स्टे ट्युन है। ए ला भने आएन ओए। के कारणले? Hello guys, welcome to Dipu vlog होइन। म चाहिँ याङमा, अनि आज चाहिँ हामी जिप्जुङ दिदीलाई प्र्याङ्क गर्न आँटेको। म चाहिँ भर्खर मुख धोएर आएको राम्री भएर, अनि आज हामी दुईजना चाहिँ प्र्याङ्क गर्न आँटेको। म चाहिँ भर्खर मुख धोएर रातो रातो भइरहेको छु, उहाँ चाहिँ धुँदै हुनुहुन्छ आजको क्यामेराम्यान।
म चाहिँ क्यामेराम्यान नै आज गाइस।
अनि म प्र्याङ्क गर्न आँटेको पनि थाहा छैन होइन, मेरो कुरा पत्याउनुहुन्छ कि हुँदैन दिदीले, किनभने म त्यत्तिकै घरिघरि गफ लगाइरहेको हुन्छु। अब let's see है गाइज।
उसले पत्याउनु चाहिँ गाह्रै छ।
पत्याउनु चाहिँ अलिकति गाह्रै छ होइन। जिप्जुङ दिदी क्लास जानुभएको छ अहिले, बिहान हो। क्लासदेखि आएपछि हामी सँगै हुन्छौँ नि त, अनि त्यस पछाडि हामी भ्लग गर्ने, प्र्याङ्क गर्ने। मैले दाइलाई पनि भनेको छुइनँ है प्र्याङ्क गरेर, एक्कासी गर्न आँटेको हामी सबैजना। So guys stay tuned, stay tune guys, okay bye. देख्नु नि, अनि त्यो एक हप्तादेखि तपाईँलाई कलहरू, मेसेजहरू, यताउतिहरू।
हेरौँ न त, फोटो हेरौँ न त, म भाँचिन्छु भनेको।
फोटो त छैन नि, त्यो दाइलाई सोध्नु पख्नु।
अब फेसबुकमा सर्च गर न त, लु फेसबुकमा हेरौँ।
म्युचुअल भयो भने।
मेरो चर्च छ कि छैन, अनि म आइडी मागिहाल्छु नि।
आइडी मागिहाल्छ नि। छोरा मान्छे हो, छोरा मान्छे हो।
कसम याङमा।
कसम लु, मेरै कसम, मरिजाऊ बोल्नुहुन्छ। त्यही भएर त अस्तिदेखि तपाईँलाई मैले भनेको पनि थिएँ नि।
हेरौँ। हेर्नु त। अब तिमीले त फेरि अस्ति पनि मेरो कसम खाँदै थियौ र त म पत्याउनै सक्दिनँ र।
ला
के को किन कसम भएको तिम्रो चाहिँ?
अस्ति अनि तपाईँ एक्सिडेन्ट पऱ्यो भनेर कसम, मेरो कसम, सागरको कसम खाएको होइन?
सागरकी छोरी हुँ म।
याङमा त हावा थालीमा कसम खान्छ अनि म कसरी ल कसरी भन्नु न त।
साँच्चै हो क्या। मलाई थाहा छ के भन्छ, मलाई के भन्दैछु नि त, म भन्दैछु नि त तपाईँलाई, म सोधेको थिएँ होइन, अनि म भ्लगमा आएको रहेछु नि त अस्ति नै तपाईँको त्यो उयसमा।
कुन भ्लगमा?
अनि त्यतिखेर तिमी चिन्छौ यसलाई अँ भनेको थिएँ। अनि यताउति उयो हो र मसँग त यो त बोल्छ त, भर्खरै कति भयो बोलेको भनेको, धेर भएको छैन, एक हप्ता समथिङ भयो भन्दै हुन्थ्यो।
हेरौँ न त केटीको फोटो चाहिँ।
केटीको फोटो मसँग छैन क्या, मैले भने त प्राइभेट एकाउन्ट हो त्यसको, हाल्दैन।
अनि केमा चाहिँ छ प्राइभेट?
खोइ तिमी कति लेभलमा पुग्यो? मेरो त यहाँ कटिँदै कटिँदैन।
मेरो नकटेर यहाँ टेन्सन भइसक्यो।
ए यो हो क्या, प्राइभेट एकाउन्ट छ,
हेरौँ। खै देऊ न, म उयसमा देखाउँछ नि त।
प्राइभेट एकाउन्ट छ क्या, देखाउँदैन क्या प्राइभेट एकाउन्ट भयो भने। यो
के को फेसबुकको प्राइभेट कि इन्स्टा?
इन्स्टाको क्या, अनि बोल्नु हुँदो रहेछ,
खै म इन्स्टामा हेर्छु त, मेरो उयो के भन्छ ऊबाट हावा।
पत्याउनु पनि पत्याउँदैन,
Following list, following list.
फलोइङमा
यत्तिकै बोल्छ क्या। यो चाहिँ आइडी चाहिँ यही हो के भन्छ, म पनि चिन्छु।
मेरै अगाडि सोध न त, अनि मात्र हो भन्छु।
ल ल पख ल, म मेसेज गर्छु।
अनि मात्र पत्याउँछु, न त कसै पत्याउँदिनँ, किनकि म फोन उता गएपछि उसको मैसँग हुन्छ क्या।
अनि भन्दैछु त तपाईँ आएदेखि अस्ति भर्खर एक हप्ता दुई हप्ता भयो भनेर।
ल ल, मेसेज देखाउन त, म त्यहाँदेखि चाहिँ म पत्याइ नै हाल्छु।
अनि म मेसेज गरेर आएको नि सोच्छु।
अनि म मराउनु पनि गइहाल्छु।
मेसेज पनि देखाउनु पर्यो नि त है, बोलेको
कहाँ त्यत्तिकै त अनि न्यु खोजेर पुरुकै बिना त होइन।
हो नि।
त्यही पनि मलाई विश्वासै लाग्दैन।
त्यस्तो साह्रो ट्रस्ट पनि गर्नु हुँदैन क्या छोरा मान्छेको जात,
अब एकअर्कालाई विश्वासै भएन भने कसरी बिहे भयो भन त ल।
त्यस्तो साह्रो पनि होइन क्या। यो अनमै रहेछ।
यो लेभल चाहिँ जसरी कटाएर पनि म जान्छु।
रातो कटाउन नसकेर टेन्सन।
यो लेभल कटाएर अनि जानु पऱ्यो म पनि। अनि नुहाउनु पर्ला है, धुलो टाँसिने क्या फेरि।
लु हेर्नु, मैले ओइ भनेको होइन, हजुर भन न भने होइन, अनि मैले दिपु तामाङलाई चिन्छौ भनेको होइन, अँ
हेरौँ न त,
खोइ
चिन्छु नि हौ, मसँग बोल्नुहुन्छ।
यो मान्छेहरू दुईजना मिलेर प्र्याङ्क गर्न लागेको जस्तो लागिरहेछ क्या मलाई।
उलाबारीको उलाबारी गयो।
हेरौँ न त म्यासेज चाहिँ।
लु
बहिनी चाहिँ कहाँको हो?
दमकको हो क्या, मैले भनेको थिएँ त, म उयो एकचोटि कम्प्युटर क्लास पढेको थिएँ नि एससी सकेपछि, त्यतिखेर भेटेको क्या। खासै मजाले त चिन्दिनौँ कि एकअर्कालाई, त्यही भएर
त्यसै भएर मसँग बोल्नुहुन्छ लबारीको हो अरे। हेरौँ भनौँ न बोलेको।
भन्नु।
अब
कस्तो तरिकाले बोल्छ सोध्नु न एकचोटि।
त्यो बोल्ने तरिका पनि हुन्छ। ए, म त जिन्दगीमा पढाउनु सक्दैन।
किन र प्राइभेट हो रे, के भन्नु? देखाउन भन्नु, देखाउन काम छ।
तिमी चाहिँ कोसँग बोलेको अहिले?
म त्यो अर्को केटीसँग।
पठाउनै सकेन यार जिन्दगीमा।
ला, मलाई त के भन्दिर, तिमी चाहिँ को हो र उहाँको अरे।
बुढी हो।
के भन्नु?
बहिनी हो भने।
तिम्रो दाइलाई सोध न उसो भए म को हो भनेर अरे।
लु, म त लु पत्याउँदिनँ कसम भनेको याङमा यस्तो कुराहरू पत्याउँदिनँ।
लु नपत्याए पत्याउनु, पत्याए पत्यायो, नपत्याए गुतगुताएर खाऊ भनेको थिएँ नि मैले तपाईँलाई अस्ति नै।
फोन गरौँ।
अँ लु गर्नु त, गर्नु त त्यो भेनालाई। अस्ति तपाईँलाई मैले भनेको हो कि होइन? अस्ति नै एकचोटि पनि, एक हप्ता अगाडि,
ल ल ल ल, म
भनेको थियो।
एक हप्ता अगाडि।
जिस्काउँदै चाहिँ थियो।
अनि मैले तपाईँलाई एउटा, मलाई के भन्छ हो कि होइन, के हो कि होइन। अनि मैले हिजो पनि एउटा कुरा सुनेको थिएँ भेनाको भनेको थिएँ कि थिइनँ? हिजो कि अस्ति, अस्ति होला, म मुभी हेर्नु गएर आउँदा झन् भन्छु भन्छु पत्याउनु हुँदैन हो।
के चाहिँ यहाँ मरे मैले चाहिँ
ऊ ऊ ऊ देख्नुभयो नि, देख्नुभयो नि, देख्नुभयो नि।
यहाँ याङमाले के के भन्दैछ कि धेरै रिस।
भेना लु भनिदिनु पर्यो, यो केटी को हो तपाईँको? नाइमा भनेको
के थाहा?
नाइमा।
छिटो।
देख्नुभयो, देख्नुभयो नि भेना, देख्नुभयो नि भेना, भेनाको तारा भनेको थिएँ नि तपाईँलाई मैले। यहाँ मेरो अनुहार चाहिँ नदेखाउनु न, के मेरो अनुहार देखाएको?
म देखाउँछु तिम्रै अनुहार देखाउँछु।
सोध्नु न तपाईँको हस्बेन्डलाई त्यत्रो
म सोधिरहेको छु त छिटो भन्नु भनेर।
है।
यहाँ मेरै हातमा हुनु पऱ्यो फोन।
होइन, म बोल्छु नि त, म बोल्छु नि त। को हो त्यो केटी? धेरै तर धेरै नढाँट्नु है भेना, मैले देखिरहेको थिएँ पुरा।
जेप्पा
मैले अनि दिदीले नपत्याएर मैले अहिले मेसेज गरेको थिएँ कि त्यो केटीलाई पुरा, तिम्रो दाइलाई सोध न को हो भनेर भन्दै थियो। को हो भनिदिनु पर्यो, खुवाउनु पर्यो यहाँ। हो बुढी अरे,
खोइ।
खै अरे ऊ।
अँ।
अँ मेसेजमा के भन्दै थियो? गएर सोध आफ्नै दिपु दाइलाई को हो म भनेर भन्दै थियो खुद यहाँ अहिले भर्खरै। त्यही विश्वासले गरेर चुलुम्मा हुन्छ। लु भन्नु त, चिन्नुहुन्छ कि हुँदैन त्यो केटीलाई? दमकको एउटा नाइमा भन्ने।
कत्रो बोलेको याङमा चाहिँ।
माइक ल्याइदिन्छु म, माइक ल्याइदिन्छु।
ऊ हेर्नु है, छैन जवाफ। लु तपाईँको बुढीको कसम खानु त, चिन्नु हुँदैन भनेर भन्नु त। ऊ यस्ता।
उसको याङमाको मुखमा चाहिँ कसम बाहेक केही छैन रहेछ ल।
त्यही त, अनि यो मान्छे त हाउडैमा पनि कसम खान्छ क्या, अनि त्यही भएर म विश्वासै गर्दिनँ।
लु होइन, लु कसम खानु न त, लु बुढीको मेरो कसम खाएर भन चिन्दिनँ भन्नु न त, भन्नु न त,
अब बोल्नु त हुँदैन होला, कहाँबाट चिन्नु?
कसम खानु न त लु। ऊ ऊ ऊ देख्नुभयो? लु अब भयो नि प्रुफ।
नाटक नगर मलाई।
नाटक नाटक होइन यो, कसम भनेको म अस्तिदेखि विचार गर्दैछु। त्यही भएर तपाईँलाई मैले भनेको थिएँ कि थिइनँ कतिचोटि पत्याउँदैन। अहिले लु अहिले ट्राई गरेको भए पनि अहिले तपाईँलाई मैले एक दुई हप्ता अगाडिदेखि भनेको हो कि होइन?
खै, मलाई त पत्याउँदै लाग्दैन।
कसम खानु नआउनु न त लु आफ्नो बुढालाई।
छैन नि, छैन नि, छैन नि हिम्मत।
के हिम्मत?
छैन नि, होइन हिम्मत। खुब विश्वास थियो होइन, देखाइदिए नि विश्वास। छोरा मान्छेको भर हुँदैन, एउटा कुरा जान्नु। त्यत्रो 20-30 वर्ष बिहे गरेर त छोडिदिन्छ अर्को केटी ल्याएर कान्छी बुढी। तपाईँ 4 वर्ष पनि भएन, एक वर्ष भयो होला लु।
अस्ति पनि
भन्दाखेरिको अरू एकचोटि गरे भन्दा त जहिले म तपाईँलाई गर्छु, कस्तो खालको
रजिना एक्सिडेन्ट पऱ्यो, इसान हस्पिटलमा सिरप बोकेर आउनु दिदी अरे।
ए सिरियस कुरा।
अनि कसम भनेको त कसम, मेरो कसम, सागरको कसम भने म त
त्यो सागरको नाम चाहिँ नल्याउनु बिचमा, त्यहाँ कसम त खा हो लु खाएँ होइन, तर एकचोटि गर्छु भने जहिले गर्छु त नि मलाई थाहा हुँदैन।
त्यसो भन्यो नि त तिमीले भनेको कि होइन भनेर। अनि के त कसमै अब तोड्ने मान्छेको त विश्वास हुँदैन त।
लु है, ऊ कसम खानु लाउनु न त लु अहिले बुढोलाई।
को नि है थाहा छैन मलाई।
ऊ
के मोबाइल तेर्सो पारेर चाहिँ बोल्नु भएको त नि, सिधा पारेर बोल्नु न।
त्यो फ्री फायर के के जातिमा त्यो केटीसँग खेल्छ यो दाइ, सोध्नु त त्यहाँ कोसँग खेल्ने हुन्छ, स्क्रिनसट पठाउनु लाउनु त। कमको हुनुहुन्छ, हेर्दा मात्र सोझो हुँदो रहेछ नि हाम्रो भेना त, बाङ्गो पो हुँदो रहेछ। झगडा पार्नु खोजेको होइन, तपाईँ चिन्नुहुन्छ कि हुनुहुन्न भन्नु त, त्यो नाइमा भन्नेलाई के थरियो पनि थाहा भएन कि मसँग त्यो पढेको चाहिँ थियो एकचोटि, त्यही भएर यसो हेर्छु। सोध्नु न,
के भनेर सोध्नु, मैले देखेकै छुइनँ अझ।
केटी त 20-21 वर्ष कि होइन, एकचोटि सोध्नु न चिन्नुहुन्छ कि हुँदैन भनेर। त्यो केटीले त के भनेको छ, चिन्छु बोल्छु तिम्रै दाइलाई सोध न को हो भनेर भनिरहेछ।
हावा
लु तपाईँ सोध्नु त, सोध्नु न तपाईँ, अब दाइलाई चिन्नुहुन्छ कि हुँदैन भनेर।
चिन्नु पर्नु है, चिन्नुहुन्छ कि हुँदैन। यहाँ याङमाको कुन चाहिँ केटी हो पनि साथी
मेरो भन्नु लाउनु न, चिन्नु
के को हावा?
जवाब दिनु न हौ भेना, के साह्रो त्यो यस्तो सुन्छ होला हौ बाहिरकोले एकछिन है। लु भन्नु त भेना, हो कि होइन, चिन्नुहुन्छ कि हुँदैन यति मात्र भनिदिनु त।
फोनै काट्यो त के भएर?
देख्नुभयो, देख्नुभयो नि,
किन चाहिँ काट्नु परेको हौ फोन चाहिँ? मलाई धेरै रिस नउठाउनु नि फेरि।
देख्नुभयो नि, हो कि होइन रहेछ, हो कि होइन रहेछ।
म
उठ्नु न हौ, के सुतेको हौ लम्पसार।
के भन्नु?
फोन पो काटिदिन्छ त नि झन्।
लु देख्नुभयो नि, देख्नुभयो नि, जवाब छैन नि, जवाब छैन नि,
होइन हौ, यिनीहरूले प्र्याङ्क गर्न लागेको मलाई नि दिदी।
ए झ्याउ पो लागिरहेको छ कुरा सुन्दा पनि।
झन् म त पागल पो हुन्छु होला फोन देख्दा।
जवाब सुन्नुभयो नि। कहाँबाट ब्रेक गर्ने, एउटा गेम खेल्दैछ, एउटा तल ल्यापटपमा छ, एउटा फोन यस्तो छ।
फोन चाहिँ किन काट्नु भएको त?
ऊ
मलाई धेरै रिस नउठाउनु नि फेरि।
देख्नुभयो नि,
फोन पो काटिरहेको दुई दुईचोटि डन कटेर।
आज दुईचोटि, भोलि चारचोटि, अनि पछि त खोया।
किन चाहिँ फोन काट्नु त?
उठ्नु न के यहाँ उसको
किन म यहाँ रिस उठिरहेको, रिस उठ्ने फोन काटेर चाहिँ रिस उठ्यो मलाई।
चिन्नुहुन्छ कि हुँदैन भेना त्यति भन्नु त लु।
अनि किन चाहिँ फोन काट्नु त दुई दुईचोटि? एकचोटि पो त्यतिकै काटिन्छ त।
होस गर है सोल्टिनी तान्या छु भनेको हो कि होइन? आयो नि अब मजा, खुब love love love, trust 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 निक्लियो नि ट्रस्ट।
अर्को त
पत्याउनु भएन नि, पत्याए पत्याउनु, नपत्याए नपत्याउनु। आज त मेरो मुभी डेट छ गएको,
कुन फिल्म हेर्ने आज?
लिम्बूको फिल्म अरे हौ आजको नयाँ दया गएर न।
जाऊ जाऊ, आफू त यहाँ भिखारी भइरहेछ।
ऊ फेरि फेरि
यो याङमाले के के गर्नु?
मैले के के गरेँ अरे? आफू आफूले आफ्नो बुढा आफूले सम्हाल्नु सक्दैन, अझ मैले के के गरेँ अरे? आफ्नो बुढा आफूले सम्हाल्नु नसकेपछि त्यस्तै हो।
उसलाई राम्रो झन् दिदी हो भनेर त सम्झ
म फेरि रिस र भन, म फेरि के गरिदिन्छु नि अहिले, ब्लक गरिदिन्छु र अनि बरु फोन पनि अफ गरेर बस्छु नि फेरि।
ब्लक गरिदिन्छु, ब्लक गरिदिन्छु।
अनि किन चाहिँ काट्नु त?
अघिसम्म चलिरहेको थियो, गेम खेल्दाखेरि चलिरहेको थियो नेटै। देख्नुभयो नि यो भेना कमको हुँदा होइन रहेछ। अलिक होस गर्नु है, आफ्नो बुढा सम्हाल्नु सक्दैन अहिले आएर याङमाली यस्तो यस्तो गर्छ। आफूले सम्हाल्नु सक्ने होइन, लो आफ्नो लोग्ने।
अहिले म फोन पो फालिदिन्छु मलाई रिस उठिरहेको छ।
के बोलेको चिन्नुहुन्छ कि हुँदैन तपाईँले? भन्नु त भेना, भन्नु न, चिन्नुहुन्छ कि हुँदैन?
अनि किन चाहिँ चिन्दिनँ पनि भन्नु हुँदैन, चिन्छु पनि भन्नु हुँदैन, के पागल जस्तो बोल्नु भएको त, आगो जस्तो।
ऊ देख्नुभयो नि, देख्नुभयो नि, देख्नुभयो नि।
किन चिन्नु भएको त?
बोल्छ कि बोल्दैन त्यो पनि सोध्नु न।
को आन्टी?
भनेको थिएँ नि, यत्रो टाइम लाग्यो है चिन्छु भन्नु पनि। देख्नुभयो नि तपाईँले भनेर मात्र। अझै भन्नु न, ट्रस्ट छ, विश्वास छ, कति विश्वास रहेछ। यता हेर्नुहोस् न, यता हेर्नु न, हेर्नुहोस् त, यता हेर्नुहोस् न, अनुहार देखाउनुहोस् त विश्वास हुनेको। ए यता हेर्नु न हौ। भनेको थिएँ नि तपाईँलाई मैले। अब रुएर के फाइदा, रुएर के फाइदा अब?
साथी त म अलिअलि बहिनी दाइ बहिनी जस्तो बोल्ने होला नि त।
ओ बुढी अरे, लु ओ बुढी अरे। फोन सस्तो आइफोन पो हो त हौ, के फ्यालेको? अँ खै
छ्या ओइ नरुवा है ओइ जिबजुङ तामाङ
छोरा मान्छेको लागि त नरुनु न, एउटा छ अर्को आउँछ। के
काली गयो गोरी आउँछ।
हो त अनि तपाईँको गल्ती हो कि होइन भन्नु त?
नरुवा ओइ यत्तिकै बोलेको होला नि त हौ, के अब अलिअलि बोल्नु पनि मतलब
यत्तिकै बोलेको यस्तो हुन्छ। हेर्नु त, यहाँ उठ्नु न हौ, बोल्नु नि, बोल्नु सक्नु छैन, रुन्छ पो त।
काम परेर बोलेको होला नि त अनि।
काम परेर त राति राति पो बोलिन्छ।
छ्या
तपाईँले चिन्नु त हुँदो रहेछ नि त, किन ढाँट्नुभयो यत्रो बेरसम्म? उठ्नु न। ऊ पहिला अरे, ऊ के भन्दैन त? यहाँ सुन्नु, यहाँ सुन्नु है, सुन्नु है।
ओइ नरुवा हौ, म त अब जान्छु भयो।
म पनि गएको है, मलाई पनि मुभी हेर्नु जानु छ। नरुनु है, यहाँ फोन पक्रिनु, फोन सस्तो भनेको बेचिदिन्छु।
बोलेको होइन होला हौ, ढाँटेको होला यत्तिकै।
मैले रुवाएको, तपाईँले रुगाउनु भएको नि भेना। तपाईँ अरूसँग बोल्ने बे गरेर त्यो कहाँ हुन्छ नि? मोबाइल सस्तो भएको तपाईँलाई जित्छु दिदी।
ओइ अन ओइ मुख धुनु जाऊ ओ जिबजुङ तामाङ,
यहाँ सोध्नु छैन, रुएर हुन्छ यतिखेर? सोध्नु न, सोधी खोजी गर्नु छैन, रुन्छ पो।
डरी हुनुपर्छ है ओइ।
यस्तो टाइममा डर हुनुपर्छ।
फेरि कस्तो टाइम बोल्दैन होला है, मलाई त त्यस्तो लाग्दैन है।
बोल्दैन बेला तपाईँ बोल्नुहुन्छ हुँदैन यति भनिदिनु त।
भन्नु न, नढाँटिकन भन्नु न यही बेला। ए सिँगानमा ए सिरकमा सिँगान लाग्छ हौ छ्या, म पनि उठ्छु। खुब विश्वास थियो नि। छिटो है, पल्टिन है।
साँच्चै बोल्ने हो कि सोध्नु न त,
साँच्चैको बोल्ने हो कि होइन सोधौँ न त।
कि जिस्केर भनेको कि दुईजना मिलेर?
होइन हौ, जिस्किएर म किन भन्नु त? के कारणले रुनु भएको? अन्त किन किन रुको अरे? किन रुको अरे? हो हो, ए उठ्नु न हौ, यहाँ नसुत्नु न हौ, उठ्नु न। आइया, मोटी हुँदो रहेछ हौ हल्का तपाईँको पनि त। लु अब भन्नु के कारणले रुको रहेछ त विश्वास?
म त हाँस उठेर आइसकेँ यिनीहरूको कुरा त एकदम। यो गेम फेरि एउटा कटिँदै कटिँदैन।
तपाईँ चाहिँ गेम खेल्दै बस्नु है।
अनि के गर्नु त अनि मलाई फकाउनु।
ए बोल्नु है, सोध्नु,
के चाहिँ सोध्नु?
बोलेको हो कि होइन सोध्नु त, भन्नु न, सोध्नु न।
के फोन काट्नु?
मिरियाम देख,
तपाईँलाई त विश्वास थियो होइन र बेनामा?
एउटा फेरि बोल है।
अनि उसलाई राम्रो कुरा भन्दाखेरि लु एकचोटि ढाँटे त ढाँटे, यो चाहिँ ढाँटेको होइन है। लु झन् आजको आजै भनेको अँ भन्नु, अस्तिदेखि भनेको है दिदीलाई मैले।
टाउको खानु।
मलाई के भन्दैछ यहाँ दिदी, तपाईँको सौताले दिपुले बिहे गरेको हो भन्दैछ। अँ भनेको, मलाई त होइन भनेको छ त भन्दैछ। देख्नुभयो नि, सोध्नु अब त्यहाँ।
को केटी हो? को साथी?
अघिसम्म चाहिँ चिन्ने, अहिले साथी।
तिमी उयो कुरा गर्न देऊ न त एकछिन।
को साथी? को साथी भनेको? के को स्पिकर गयो?
गेम पो हेर्दै बस्छु म त,
यो लेभल कटाइदेऊ न हौ यहाँ, तर होस् म आफै खेल्छु।
बच्चा हो जस्तो गेम खेलिबस्छु।
कसरी म चाहिँ चिन्दिनँ? किन नचिनाको त? को आबी चाबी? किन बोल्नु आबी चाबीसँग चाहिँ?
म जानुपर्ने।
जहिले बोल्नुहुन्छ अरे। हो अरे। के थाहा, म त देख्दिनँ। के थाहा? अनि म्यासेज गरिरहेछ केटीले, अनि कसरी चाहिँ विश्वास गर्नु? रिस उठ्ने। अहिले म फोन उपरै फाल्छु फेरि, मलाई धेरै रिस नउठाउनु नि।
कहिलेकाहीँ र जहिलेमा फरक हुन्छ है, भन्नु है। म भर्खरै एकछिन हेर्छु।
अनि अहिले अरे त।
कुरा मोडेको हेर्दै हुनुहुन्छ।
सर्पाले बाटो फेरेको जस्तै फेर्नु हुँदो रहेछ भेडाले होइन कुरा।
बाटो होइन काजुले फेर्छ
ए काजुली।
कुरा सुन्दा।
ऊ
को हो?
देख्नुभयो नि, हिजो कसलाई भेट्नु जानुभएको थियो राति? नरुने यस्तो त यस्तो डह्रो भएर भन्छ सोध्नु। हजुर के भन्नु?
अब बोलो बोलो प्र्याङ्क भन्ने होला नि।
अब बोलो बोलो प्र्याङ्क भन्ने होला होइन? होइन, अब बोलो बोलो प्र्याङ्क भन्ने होला होइन? धेरै त्यतिसम्म त नाटक नपार्नु नि हौ भेना, कति साह्रो। लु हेर्नु त, मलाई म्यासेज गर्नु भेनाले प्र्याङ्क भन भनेर। ए हेर्नु त, लास्टै चौपट हुँदो रहेछ भेना त। याङमा यहाँ भन्नु न भन्नु, खुलाइदिनु न कुरा। भन्नु न ऊ याङमा कि याङमा अरे, अब आँखा झिम्काउँदै हुन्छ मलाई यहाँ। प्र्याङ्क भन्ने होला होइन अब तपाईँले? ए मेरो दिदीलाई झुलाएर झुलाएर अब प्र्याङ्क गर लु दिदी देख्नु, यत्रो झुलाएर प्र्याङ्क पो भन्नु अरे। कहिले लु पत्याउनु भयो? लु प्र्याङ्क गरेको, लु प्र्याङ्क गरेको भने, प्र्याङ्क गरेको है दिदी, क्यामेरा चाहिँ यहाँ छ है। लु प्र्याङ्क गरेको है, हामीले प्र्याङ्क गरेको। देख्नु हो भेना त लास्टै हुँदो रहेछ। बल्ल पर्यो निर्माया।
किन रिस उठेको? किन के के गर्नु त? याङमाको कुरा त म पत्याउँदै नै थिइनँ नि, पत्याउनु त।
अनि कसरी पत्यायो त?
कसरी पत्याउनु भयो त?
लु भन यहाँ।
विश्वास थियो अरे हौ भेना, 100% विश्वास थियो अरे। सोध्नु त अहिले चाहिँ विश्वास कहाँ गयो? 100% विश्वास त मलाई गर्दैन दिपुले यस्तो भन्दै हुन्थ्यो पुरा। सोध्नु न अहिले चाहिँ कहाँ गयो ट्रस्ट?
अनि किन म अनि म्यासेज पनि किन देखाउनु त? अनि म्यासेज देखाएपछि अनि चित्त दुख्दैन त?
म चाहिँ उल्टै भेनालाई पनि प्र्याङ्क हानिदिउँ भन्दै थिएँ, उल्टै भेनालाई पनि प्र्याङ्क हानिदिउँ कि क्या भन्दै थिएँ।
नि
हेर्नु है दाइ, भनिदिएको छु नि मैले पनि फेरि भ्लगहरू बनाउनु थाल्यो भने तपाईँको मार्केट चलेन र मात्रै।
झन्डै आज डुब्यो।
के भन्दै हुन्थ्यो, हो रहेछ भने त म अहिलेको अहिले जान्छु भन्दै हुन्थ्यो।
मोरङ पुग्छु अरे, हिँडेरै पुग्थ्यो होला उसलाई, गाडीको पनि यादै हुँदैन थियो होला रिसले।
मोरङ पुग्छु अरे।
के भन्नु, यस्तो खालको प्र्याङ्क चाहिँ नगर्नु अब, मलाई रिस उठ्छ। फोन चाहिँ फुटाउँछु म कुन दिन।
फोन सस्तो भएको अरे हौ आइफोन 10, तपाईँको आइफोन 13 भएर।
रिस उठ्यो भने त।
आँखाभरि आँसु छ अहिले पनि, यहाँ हेर्नु सक्नुहुन्छ गाइस।
हामी पनि नयाँ भ्लगर।
हामी पनि नयाँ भ्लगर।
Bye bye. म त पर्दिनँ है।
छ्या।